दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जुनेलीले उता सम्झिराखेको सपना देखिरहेछ, सपना त सपना हो भनेको हुन्छ र यता भूपेन्द्रलाई नै सम्झिराखेको छ। उसको गाउँको अङ्कलले फोन गरिरहेछ, म तेरो आमा र बहिनीले विष पिएका छन्, त हतार हतारले स्वास्थ्य चौकी पुर्याएको छन् र बहिनीको होस आएको छ, आमाको त झन् अझैसम्म होस आएको छैन। यस्तो अवस्थामा तिमीहरू दुवै छोराहरू सबै छौ, यस्तो बेलामा पनि घर आउनु पर्ने होइन र? तिमीहरू किन घर नआएको भनेर फोन गरेको। भूपेन्द्र अब दाइ त अस्ट्रेलिया छ, अब उति टाढाबाट त आउनसम्म सम्भावना नहोला, तर तिमीहरू दुवै भाइ त काठमाडौँ छौ त, काठमाडौँबाट भएको मान्छेले त घर आउनु पर्दैन। यस्तो अवस्थामा तिमीहरूले जानकारी नै नपाए हो कि जानकारी पाएर पनि तिमीहरू नआएको, के गरेको हो तिमीहरू? अनि सुन त भूपेन्द्र, तेरो आमा र बहिनीलाई कसैले षड्यन्त्र गरेर विष खुवाएको हो कि आफैले खाएको हो, यो बारेमा पनि पत्ता लागेको छ कि छैन? यसको पनि छानबिन गर्नु पर्यो नि त। यति कसैले षड्यन्त्र गरेर विष खुवाएको मारेको नलागेको हो भने तिनीहरूलाई पनि कारबाही गर्नु पर्यो हो। यो कुरा चाहिँ तिमीहरूले छानबिन गर्नुपर्छ है भनेको फोन गरेको चाहिँ सम्झिराखेको हुन्छ र भूपेन्द्रले के कस्तो भएको होला भनेर सम्झिरहेछ। ऊ पिर चिन्तामा छ धेरै जस्तो भूपेन्द्र चाहिँ। अनि म त्यस्तो पापिनीको लागि चाहिँ किन म रोइरहेको होला है भनेर उसले सम्झिरहेको छ, सोचिरहेको, त्यसले विष पिएको हुनुपर्छ, त्यस्तै पापिनीको पनि कुनै पनि अर्थ छैन भन्छ र त्यो त धरतीको बोझ मात्रै हो भन्छ। त्यो बच्चाको हत्यारालाई जेसुकै होस् मैले त छाडिदिन्छु, जे भयो राम्रै लागेको भयो, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सम्झिन्छ भूपेन्द्रले चाहिँ। हवस् त आजलाई यति नै, हजुरहरूलाई फेरि अर्को भिडियोको लागि हजुर कुर्नुपर्ने हुन्छ। हवस् त, बाबाई, जय नेपाल।